ल सेफ सर राम्रोसँग जानु है। विश्व भाइलाई चाहिँ कहिले पनि नबिर्सनु, तपाईँको खतरा भाइ हो नि।
पुछिदिन्छु म, पुछिदिन्छु।
सो गाइज काटिसकेको छौँ हामीले यहाँ के। सो गाइज यहाँ फुड पार्कमा काम गऱ्यो भने चाहिँ जे होस् विदेश जाने बेला यस्तो।
केक चाहिँ खानु पाउँछ।
सो हेलो गाइज, तपाईँहरूलाई स्वागत छ। अनि आज चाहिँ हाम्रो यता सेफ सरको त्यो के भन्छ उसको त्यो विदेश जानुको लागि हामीसँगै यता काम गर्नुहुन्थ्यो। अनि त्यो चाहिँ आज चाहिँ विदेश जाने हुँदैछ, त्यसकै कारणले आज चाहिँ हामी मनाउनेछौँ। हेरौँ भिडियो इन्ट्रेस्टिङ लाग्छ, रमाइलो गर्नु होला है।
बस न, बस न, बस बस, यता बस न, यता बस न, बस।
सो गाइज भोलि चाहिँ सेफ सर जाँदैछ अरे। एकचोटि हाम्रो यहाँनिर लाइनले केक काट्दैछ यहाँनिर होइन। ल सेफ सर एकचोटि यहाँ मेरो भ्युवर्सलाई पनि बाई बाई गरिदिनु।
सब्सक्राइब चाहिँ नगरिदिनु होला होइन, भिडियो पनि नहेरिदिनु होला।
फोटो खिच्दा लास्टमा खिच्नु मन रोजना भयो।
ल इसाराले भनिरहेको।
ल दिदी काट्नु जे चाहिँ हो सेफ सरको शुभकामना।
अझ
को शुभकामना लाइभ भन न।
तपाईँले यसो गरेकै नाइटो बना पाथर बनाए।
त्यसो नभन्नु है, रिस उठिहाल्नुहुन्छ है।
विश्व जहिले चाहिन्छ है।
नछोड्नु है।
फुड पार्कको पेजमा जान्छ है सेफ सर यो फेरि।
ह्यान्डसम बन्नुपर्छ।
Let's go guys, यो चाहिँ फुड पार्कको पेजमा जान्छ। यहाँ यो रेस्टुरेन्टको यो हाम्रो सेफ सरको त्यो जाने दिनको
धन्यवाद हाम्रो ओनरलाई है, यो दिन गरिदिनु भएकोमा। अब के अर्को केही भन्नु र?
हाम्रो यता ओनरहरूले चाहिँ अलिकति त्यो उ गरिदिनु भएको छ।
यत्रो वर्ष राम्रोसित काम गऱ्यो, रमाइलो भयो, भयो।
अनि के भन्छ जुन त्यो जाने दिनमा अब तपाईँहरूको त्यो गरिदिएको छ, जय होस्।
योभन्दा नि पछिसम्म राम्रो होस्, यही चाहन्छु।
Let's go, let's go. So guys काटिसकेको छौँ हामीले यहाँ के। Let's go. ल
दिदी लिनु न दिदी।
Let's go.
Thank you. आयो एउटा फोटो खिचिदिनु सबैजना बसेर।
ल फोटो खिचौँ भन्छ, ल केक खाने होइन, फोटो खिचौँ अनि केक खाउँ न। ल आऊ सबजना बसौँ न।
विश्व तिमी नबस्ने?
तपाईँ बस्नु नि दाइ, म खिचिदिन्छु बरु। सेफ सरसँग त मेरो हजारवटा फोटो छ नि।
छ छ भाइ, आऊ न।
यहाँ मेरो छुट्टै कन्टेन्ट छ अनि।
यो पनि ल
Let's go.
Cake खान है।
अब चाहिँ केक सेक यहाँ काटिसकेको छ, दिदीहरूले खाइसकेको छ। अनि
खाना तिमीले सघाउनु पर्छ फुड पार्क होइन, धेरै खाऊ ल।
ओहो
ल मनोज भाइको सेफ जर्नी।
धन्यवाद। ल
ए मैले पाला आइसक्यो, खाइदिनु न यार दाइ, मलाई त यसरी हुँदैन नि।
न्यापकिन नखा न,
ओ
अलिअलि गालामा
पर्दैन।
कामको टाइममा छ यार, त्यस्तो गर्नुहुन्न।
को मातेको यार।
को मातेको
ल अनि लगाइदियो नि त खाजा। ल विकास भाइ खै अर्को धन भाइ खै।
है, आउँदा पनि भाइसँग भेट होस्, त्यो राम्रो काम गर्ने मेमोरी हुन्छ।
त्यो झरेछ दाइ।
भिडियोको उ गर्ने कि
तिमीले धेरै काम सिक्नुपर्ने छ।
ए बहिनी अब कतिजना बाँकी हो?
सो गाइज यहाँ फुड पार्कमा काम गऱ्यो भने चाहिँ जे होस् विदेश जाने बेला यस्तो।
केक चाहिँ खानु पाउँछ।
तर लङ काम गर्नेलाई हो नि त फेरि।
लङ 1-2 वर्ष 2-3 वर्ष।
छोटो काम गर्ने के काम भयो त?
विदेश जानलाई
लङ काम गर्ने मान्छे।
अब यो रेस्टुरेन्टबाट उही काठमाडौँ बौद्ध अर्को रेस्टुरेन्ट जानु कसले दिन्छ है?
त्यही त कहाँ दिन्छ त अनि, त्यस्तो भयो भने त। Let's go.
बुझ्न
मेरो त यो केक नै खस्यो गाइज है, मेरो चाहिँ यो केक नै खस्यो क्या गाइज, देख्न सक्नुहुन्छ यो केकै खस्यो। अनि आज चाहिँ हाम्रो यहाँनिर के भन्छ तपाईँको जुन त्यो दाइको लास्ट दिन थियो कि, अनि आज यो यहाँबाट 2 वर्ष काम गर्नुभएको थियो, मसँगै आउनुभएको थियो। अनि त्यो पछि विदेश जाँदै हुनुहुन्छ। अनि हाम्रो यता यहाँ रेस्टुरेन्टको ओनरहरूले चाहिँ दाइ दिदीहरूले चाहिँ गर्नुहुन्छ कि केक सेक काटिदिनु भयो। अनि खुसी लाग्यो जे होस्।
है त्यो छ यत्रो लङ ड्युरेसनमा होइन, खुसी लाग्यो, किनकि राम्रै भयो अहिलेसम्म। अब पछिसम्म पनि कन्ट्याक्ट भइहाल्छ हाम्रो, टेन्सनै भएन। राम्रो होइन,
म अहिले अकाउन्टमा हाल्छु।
सम्झिनु भयो मलाई खुसी लाग्यो।
अस्ति त जान्छु भन्दाखेरि अब यहाँले कार्लसको जानु
होइन त्यो बेला त्यस्तै भयो कि नत्र म बस्थेँ, अब त टिकट आइसक्यो, जानु परिहाल्छ अघि पछि होइन।
जहाँ अपर्च्युनिटी राम्रो त्यहाँ जाए भइहाल्यो।
लाइफमा कतिसँग शरीरले साथ दिन्छ त्यही अनुसार काम गरेको। यस म इयरली त आएर आउँछु म, इयरली आउँदा भेट्छु।
अहिले वर्ष पुग्नु जाँदैन,
भिजा चाहिँ वाइफको चाहिँ भिजा सँगै आयो, बाबुको चाहिँ नहालेको। बाबु सानो छ नि त, उसलाई उहाँ गएर टेक केयर गर्ने मान्छे चाहिन्छ फेरि, मम्मी बुवाको त अब पोसिबलै हुन्न अहिले। वाइफको चाहिँ सँगै हाल्यो, वाइफले नलाने, 6 मन्थ आफ्टर मात्रै गर्ने।
अलिक सेटल भएपछि
अब अहिले पो कम्पनीले मलाई दिन्छ त रुमहरू, उनीसँग कुरा एग्रिमेन्ट गर्नु
के छ हेर्नु पऱ्यो।
ल सेफ सर राम्रोसँग जानु है। विश्व भाइलाई चाहिँ कहिले पनि नबिर्सनु, तपाईँको खतरा भाइ भन्दाखेरि ह्यान्डसेक एकचोटि मैले नि दाइ
पुछिदिन्छु म, पुछिदिन्छु। 6 तारिक। आज कति तारिक हो?
यता सुन्नु नि दाइ, यहाँ मैले ह्यान्डसेक उ गरेको कि अहिले 100 जना मान्छेलाई ह्यान्डसेक गर्ने उयो। Let's go. ल राम्रोसँग जानु सेफ सर होइन, त्यति भन्न चाहन्छु म। राम्रोसँग जानु।